अनि जोडी बाँध्यो बाँध्यो जस्तो लागेको छैन यसो हेर्दा?
जोडी बाँध्ने भएका छैनन्।
भएको छैन, सानै छन्। भएपछि चाहिँ भएको थियो भने चाहिँ
नबाँधौँ किनभने आफ्नै के अरे जात पाइहाल्छ त, किन बाँध्नु?
आफ्नै जात पाइन्छ। अनि राम्रा राम्रा हुनुहुन्छ नि त उहाँहरू।
होइन, राम्रा भए पनि नि मान्छे पो राम्रा भनेको त, तर नातै बाँधौँ भनेर भनेको त होइन नि त।
नातै बाँध्दा चाहिँ मिल्दैन, किन?
ऊ पनि नेपाली, तपाईँ पनि नेपाली, के हुन्छ त?
नेपाली भए पनि नि।
परम्परागत जानु पर्यो नि त होइन? एउटा ल यता उहाँहरू पनि हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर।
नमस्कार है, नमस्कार।
यताबाट पनि नमस्कार। अनि कताबाट आउनुभयो नि तपाईँहरू?
हामी लेटाङ एक बार हो, खरबनीदेखि।
सबैजना लेटाङबाट आउनुभएको छ।
हजुर हजुर,
अनि कस्तो लागिरहेछ त यहाँ अब मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा चाहिँ राउटे समुदायहरूलाई देख्दै गर्दा यहाँ डाँडाबाट चाहिँ यहाँ चाहिँ देखिन्छ, यसरी डाँडाबाट हेर्दै हुनुहुन्छ,
देखिन्छ।
हजुर, एकदम एकदम राम्रो देखिन्छ यहाँबाट रमित त,
नजिकैबाट निहाल्दै हुनुहुन्छ भने कस्तो लागिरहेछ त?
एकदम राम्रो। पहिले टिकटकमा हेरेँ, अहिले फेसबुकमा देख्नु पाइयो होइन।
धेरै राम्रो।
अनि देखेको थिएन। मान्छे त राम्रै रहेछ, तर कपडा चाहिँ दमाइले सिलाएको चाहिँ नलाउँदो कि कस्तो हो होइन।
नलाउँदो रहेछ उनीहरूको नि, यो छोरी मान्छेहरूले आफै घरमा सिलाउनु हुँदो रहेछ।
हजुर, उनीहरूको हजुर ड्रेस त्यस्तै हो। अब जात अनुसार अब उनीहरूको ड्रेस त्यस्तै होला। जे होस् मान्छेहरू त धेरै राम्रो रहेछ।
आफ्नो आफ्नो परम्परा धेरै राम्रो हुनुहुँदो रहेछ एकदम।
राम्रो सब टक्कसँगले ढाका टोपी लाएर होइन।
त्यही त हामीले ढाका टोपी लगाएको छैनौँ, तर उहाँहरूले हेर्नु त नेपालीपन, नेपाली पहिचान झल्काउने गरी
ठ्याक्कै नेपाली पोसाक टोपी, ढाका टोपी ढल्काएर।
यसरी तपाईँको पनि ट्याक्कै ढाका टोपी लाउनु भएको छ।
हजुर हजुर,
के नाम, कहाँबाट आउनुभयो?
हामी चाहिँ लेटाङबाटै हो। मेरो चाहिँ सन्तबहादुर तुम्बाको हो, लेटाङ 1 खरबनीबाट आएको।
अहिले यहाँ अलिकति यता छेउछेउमा बस्नु होला, यताबाट डाँडाबाट चाहिँ हेर्दै हुनुहुन्छ अनि ट्याक्कै लडिन्छ फेरि।
लडिँदैन होला, अलि अडाएर बसेका छौँ।
अब तपाईँ
यहाँ धान नाच च्याब्रुङ नाच गर्न आउँछ कि नै तपाईँहरूलाई?
खै अलिअलि पारा त आउने हो, खै आज देखिँदैन।
पारा आउँछ। सोल्टिनीहरू देख्नु भएन?
देखिएको छैन अहिलेसम्म।
अहिले त्यो कार्यक्रम नभएर नभए त हुन्थ्यो होइन।
हुन्थ्यो। सोल्टिनीहरू लिएर आउनु पर्थ्यो नि त तपाईँहरूले।
अब सोल्टिनीहरू नभेटे पनि एउटा पालम केही गाइदिनु न त।
होइन, क्या
ल एउटा तपाईँहरू कतिजना आउनुहुन्छ यहाँ? कतिजनालाई आउँछ?
हामी चारजना छौँ।
उहाँ चारजनालाई आउँछ पालम गाउन?
पालम गाउनु खै हौ अब
लु अलिअलि भए पनि सम्झेर गाइदिनु त।
थोरै हाम्रो लागि भए पनि यहाँ सबैलाई देख्ने गरी, सबैले देख्ने गरी। ल यता आइदिनुहोस् न, यहाँ बिचमा, यहाँ ट्याक्कै
मलाई चाहिँ आउँदैन है।
लु त अलिअलि, अलिकति,
आउँछ।
यता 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 फर्किदिनुहोस् न, यता यता।
अलिअलि
ल चक्क लाएर यसरी कति होइन साथ दिनु न उहाँलाई अलिकति पछाडिबाट फेरि।
अलिकति यसो, किनकि त्यो त हाम्रो संस्कृति हो नि त, हाम्रो सम्पदा हो पालम।
हो यहाँ बसेर नजिकै नजिकै बस्नु। तपाईँहरूको ओ तपाईँ बिचमा बस्नु, बिचमा।
बिचमा बिचमा
ओ ए ल यसरी।
ल
यो चाहिँ के गाउन आँट्नु भयो अरे? पालम है। कसले सुरु गर्नुहुन्छ? ल तपाईँ छेउबाटै सुरु गर्नु।
ल
ल अलिक नजिकै जानु, नजिकै जानु त। उभिएर गाइदिउँ किन?
ल ल अलि अलि ल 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 सुरु गर,
जेसुकै होस्। पालम खेल्न आउनु भएको। ल सोल्टिनीहरू नभेटेर मात्रै, अब सोल्टी सोल्टी मात्रै खेल्नु। ल ल
ल सुरु गरौँ त पालम।
ल अलिअलि छरेर पनि गाइदिउँ यस्तो यस्तो। ल तपाईँहरूले एकदमै हाम्रो अनुरोध, हाम्रो आग्रहलाई मानेर गाइदिनु भयो, तर तपाईँले गाउनु त गाउनु भयो, तर के भन्नुभयो मैले बुझिनँ।
पालम भनिन्छ यसलाई।
ल बुझ,
अब बुझ्नु भएन भने चाहिँ घाम लाग्ने ठाउँमा घमाइलो भयो, निसेलुङ पारा रमाइलो भयो,
घाम लाग्ने डाँडा घमाइलो भयो, निसेलुङ पार्क रमाइलो भयो।
घमाइलो भयो, रमाइलो भयो।
अनि यो राउटे समुदायहरू आउँदा मनै रमायो पनि कसरी भन्छ त्यो पनि भनिदिनु अलिकति। हो त्यही भाकामा भनिदिनुहोस् न।
तपाईँको आफ्नो भाषाबाट राउटे समुदायलाई हेर्न आयौँ, उहाँहरूलाई यस्तो भयो सबै भनिदिनु त।
रमाइलो भयो भनिदिनुहोस्।
ल।
हो।
पालममै भनिदिनुहोस्, पालममै।
कसरी पो भन्नु?
होइन, पालममा अलिक अप्ठ्यारो होला। आफ्नो भाषामा चाहिँ यो राउटे समुदायलाई भेटियो, देखियो, उहाँहरूसँग कुरा गरियो, यी सबै कुरा चाहिँ तपाईँको भाषाबाट भन्नु।
पालमबाटै हानिदिनु न, राम्रो सुनिन्छ पालमबाटै।
अलिक।
ल अब
भित्र छ नि त्यहाँ, अघि हेर्दा सानो बनाउँदैन उतिकै हाम्रो के थियो कुरा? पैसाले किन्नु पाइँदैन। कसले भनेको?
ल सकियो। ए अझै छ, ल स्टप हुन्छ ल।
ल।